आयोग संसार हेरेर बस्नुभएको सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छौँ। लोकसेवा आयोग, शिक्षक सेवा आयोग, सार्वजनिक संस्थान, सुरक्षा निकाय लगायत अन्य प्रतिस्पर्धात्मक परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर उपस्थित भएको छु। हामीले चाहिँ अबदेखि पूर्वयोग्यता परीक्षालाई लक्षित गरेर प्रश्नहरू राख्ने जमर्को गरेका छौँ र त्यसलाई नै आधार मानेर हामीले केही प्रश्नहरू लिएर आएका छौँ। अबदेखि हामी डेली रूपमा चाहिँ पूर्वयोग्यता परीक्षालाई लक्षित गरेर प्रश्नहरू लिएर आउनेछौँ। त्यसको लागि भने तपाईँहरूले यो युट्युब, फेसबुक जहाँबाट हेर्नु भएको छ त्यहाँनिर तपाईँहरू हामीसँग जोडिन सक्नुहुनेछ। भन्दा तपाईँहरूको समय धेरै नलिकन हामी प्रश्न उत्तरतिर जाउँ। ल साथीहरू, प्रश्न नम्बर 1 स्क्रिनमा आइसकेको छ, कृपया ध्यान दिएर हेर्नुहोला। सूर्यको नजिक रहेको दोस्रो ग्रह कुन हो? सूर्यको नजिक रहेको दोस्रो ग्रह कुन हो? यसका अप्सनहरू रहेका छन् शुक्र, बुध, मङ्गल, शनि। सही एन्सर गेस गर्नुहोला। सूर्यको नजिक रहेको दोस्रो ग्रह कुन हो? यसको सही एन्सर रहेको छ शुक्र है साथीहरू। पहिलो चाहिँ बुध, त्यसपछि शुक्र, अनि पृथ्वी, अनि मङ्गल हो है साथीहरू। अनि त्यसपछि आएर बृहस्पति, शनि यिनीहरू भनेको छँदैछन् है। त्यसै गरी अब हामी प्रश्न नम्बर 2 मा आएका छौँ। प्रश्न नम्बर 2 स्क्रिनमा आइसकेको छ, कृपया ध्यान दिएर हेर्नुहोला र यसको सही एन्सर गेस गर्नुहोला। विश्वको सबैभन्दा सानो महादेश कुन हो? विश्वको सबैभन्दा सानो महादेश कुन हो? यसका अप्सनहरू रहेका छन् एसिया, अफ्रिका, अस्ट्रेलिया, युरोप। सही एन्सर गेस गर्नुहोला। र साथीहरूले अब चाहिँ परीक्षा नजिक नजिक आइसकेको छ र हामीले अबदेखि सुरुबाट चाहिँ भिडियोहरू लिएर आएका छौँ यो प्रिटेस्टको लागि, पूर्वयोग्यता परीक्षाको लागि भनेर। तपाईँहरूले यो भिडियोलाई चाहिँ सुरुबाट नै नोट गर्ने बानी विकास गर्नुहोला ताकि भोलि परीक्षामा तपाईँहरूलाई नै सजिलो हुन्छ है साथीहरू। अनि त्यसै गरी तपाईँहरू जस्तै अन्य तयारी गर्नुभएको साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला, जसले गर्दा उहाँहरूलाई पनि फाइदा हुन्छ। यसको सही एन्सर गेस गर्नुहोला। यसको सही एन्सर रहेको छ अस्ट्रेलिया। सबैभन्दा सानो महादेश चाहिँ अस्ट्रेलिया हो है साथीहरू। अब हामी प्रश्न नम्बर 3 मा आएका छौँ। प्रश्न नम्बर 3 स्क्रिनमा आइसकेको छ, कृपया ध्यान दिएर हेर्नुहोला। विश्वको सबैभन्दा सानो राष्ट्र कुन हो? विश्वको सबैभन्दा सानो राष्ट्र कुन हो? यसका अप्सनहरू रहेका छन् भ्याटिकन सिटी, माल्दिभ्स, मोनाको, नाउर। सही एन्सर गेस गर्नुहोला। विश्वको सबैभन्दा सानो राष्ट्र कुन हो? यसको सही एन्सर रहेको छ भ्याटिकन सिटी। अब हामी प्रश्न नम्बर 4 मा आएका छौँ। विशेष गरी चाहिँ साथीहरूलाई फेरि पनि आग्रह गर्न चाहन्छु, हामीले भिडियो सुरुबाट प्रस्तुत गरेका छौँ भाग 1 देखि नै र हामी परीक्षासम्म निरन्तर भिडियोहरू लिएर आउनेछौँ। त्यसले गर्दा तपाईँहरूले हामीले जति पनि प्रश्न उत्तरहरूमा छलफल गर्छौँ ती प्रश्न उत्तरहरूको चाहिँ नोट गर्ने बानीको विकास गर्नुहोला, जसले गर्दा तपाईँहरूलाई नै फाइदा हुन्छ। मैले पहिला पहिलाको भिडियोमा पनि यो आग्रह गर्दै आएको थिएँ र अब चाहिँ सुरुबाट पनि लिएर आएको हुनाले कतिपय छुट्नुभएको साथीहरूले पनि अब सुरुबाट गर्नुहोला है त। ल साथीहरू, प्रश्न नम्बर 4 स्क्रिनमा आइसकेको छ, कृपया ध्यान दिएर हेर्नुहोला। नेपालको सबैभन्दा गहिरो नदी कुन हो? नेपालको सबैभन्दा गहिरो नदी कुन हो?
यसका अप्सनहरू रहेका छन् कोशी, कर्णाली, गण्डकी, राप्ती। सही एन्सर गेस गर्नुहोला। यसको सही एन्सर रहेको छ गण्डकी है साथीहरू। नेपालको सबैभन्दा गहिरो नदी भन्यो भने गण्डकी, अनि ठुलो भन्यो भने कोशी हो है साथीहरू, अनि लामो भन्यो भने चाहिँ फेरि कर्णाली हुन्छ। अब हामी प्रश्न नम्बर 5 मा आएका छौँ। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? यसका अप्सनहरू रहेका छन् सगरमाथा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, सेप फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। सही एन्सर गेस गर्नुहोला। र साथीहरूलाई मैले फेरि पनि आग्रह गर्न चाहेँ, यो भिडियो तपाईँहरूले कहाँबाट हेर्नुभएको छ, युट्युब, फेसबुक, टिकटक जहाँबाट हेर्नुभएको छ त्यहाँ हामीसँग जोडिनु होला र तपाईँहरूले यो भिडियोलाई चाहिँ आफ्नो वालमा सेयर गरेर राख्नुहोला, ताकि भोलि परीक्षामा तपाईँहरूलाई नै फाइदा हुन्छ। किनभने परीक्षामा हामीले धेरै कुराहरू पढिसकेका हुन्छौँ र ती कुराहरू कतिपय कुराहरू चाहिँ हामीले बिर्सेका हुन्छौँ। यसलाई तपाईँले चाहिँ सेयर गरेर राख्नुभयो, नोट गर्न भ्याउनु भएन भने पनि त्यहाँबाट सजिलै हेर्न सक्नुहुनेछ र तपाईँहरू जस्तै तयारी गर्ने अन्य साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। यसको सही एन्सरतिर जाउँ हामी। यसको सही एन्सर रहेको छ चितवन राष्ट्रिय निकुञ्ज है साथीहरू। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चाहिँ चितवन राष्ट्रिय निकुञ्ज हो। तामाको मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? प्रश्न नम्बर 6 मा तामाको मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? यसका अप्सनहरू रहेका छन् महेन्द्र मल्ल, राय मल्ल, रत्न मल्ल, प्रताप मल्ल। सही एन्सर गेस गर्नुहोला। यसको सही एन्सर रहेको छ रत्न मल्ल है साथीहरू। तामाको मुद्रा प्रचलनमा ल्याउने राजा भन्यो भने रत्न मल्ल, फेरि चाँदीको मुद्रा भन्यो भने चाहिँ त्यो चाहिँ महेन्द्र मल्ल है साथीहरू। अब हामी प्रश्न नम्बर 7 मा जाउँ साथीहरू। प्रश्न नम्बर 7 स्क्रिनमा आइसकेको छ, कृपया ध्यान दिएर हेर्नुहोला। लिच्छवी कालमा प्रधान सेनापतिलाई के भनिन्छ? यसका अप्सनहरू रहेका छन् महाबलाध्यक्ष, भट्टनायक, सर्वदण्डनायक, बलाध्यक्ष। सही एन्सर गेस गर्नुहोला। यसको सही एन्सर रहेको छ महाबलाध्यक्ष भनिन्छ है साथीहरू प्रधान सेनापतिलाई। अब हामी प्रश्न नम्बर 8 मा आएका छौँ र 8 मा जानुभन्दा अगाडि तपाईँहरूलाई फेरि पनि आग्रह गर्न चाहन्छु, यो भिडियोलाई चाहिँ आफ्नो वालमा सेयर गर्नुहोला र तपाईँहरू युट्युब, फेसबुक, टिकटक कहाँबाट हेर्नु भएको छ त्यहाँ हामीसँग जोडिनु होला, जसले गर्दाखेरि तपाईँहरूले आगामी दिनमा यस्तै यस्तै महत्त्वपूर्ण प्रश्न उत्तरहरू हेर्न पाउनुहुनेछ र तपाईँहरूलाई नै फाइदा हुन्छ साथीहरू। र तपाईँहरू जस्तै तयारी गर्ने साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला, ताकि उहाँहरूलाई पनि केही न केही भए पनि यो भिडियोले राहत मिलोस् है साथीहरू। ज्ञान चाहिँ जति बाँड्यो त्यति ज्ञान फराकिलो हुन्छ भन्छन्, त्यही भएर आफूलाई आउने ज्ञान र आफूले जाने जतिको सबै कुराहरू चाहिँ सेयर गर्नुहोला। ल साथीहरू, प्रश्न नम्बर 8 स्क्रिनमा आइसकेको छ, कृपया ध्यान दिएर हेर्नुहोला। नेपालको पहिलो उद्योग कुन हो? यसका अप्सनहरू रहेका छन् विराटनगर जुट मिल, जनकपुर चुरोट कारखाना, हेटौँडा सिमेन्ट उद्योग, उदयपुर सिमेन्ट उद्योग। सही एन्सर गेस गर्नुहोला।
यसको सही एन्सर रहेको छ विराटनगर जुट मिल चाहिँ पहिलो नेपालको उद्योग हो, जुन चाहिँ जुद्ध शमशेर प्रधानमन्त्री भएको बेलामा चाहिँ स्थापना भएको थियो है साथीहरू। अब हामी प्रश्न नम्बर 9 मा गएका छौँ साथीहरू। प्रश्न नम्बर 9 स्क्रिनमा आइसकेको छ, कृपया ध्यान दिएर हेर्नुहोला। विद्युत प्राधिकरणको स्थापना कहिले भएको हो? विद्युत प्राधिकरणको स्थापना कहिले भएको हो? यसका अप्सनहरू रहेका छन् 2042, 2043, 2044, 2045। सही एन्सर गेस गर्नुहोला। विद्युत प्राधिकरणको स्थापना कहिले भएको हो? यसको सही एन्सर रहेको छ 2042 भाद्र 1 गते चाहिँ विद्युत प्राधिकरणको स्थापना भएको हो। अब हामी प्रश्न नम्बर 10 मा आइपुगेका छौँ साथीहरू। नेपालको संविधान 2072 मा कतिवटा मौलिक हकहरूको व्यवस्था रहेको छ? यसका अप्सनहरू रहेका छन् 32, 31, 33, 34। सही एन्सर गेस गर्नुहोला। नेपालको संविधान 2072 मा कतिवटा मौलिक हकहरूको व्यवस्था रहेको छ? यसको सही एन्सर रहेको छ 31वटा है साथीहरू। यहाँ 33 मा हाइलाइट भयो। 31वटा मौलिक हकहरूको चाहिँ व्यवस्था रहेको छ। हामीले आज प्रश्न नम्बर 10 सम्म मात्र लिएर उपस्थित भएका छौँ साथीहरू। आगामी दिनमा हामी अन्य भिडियोहरू लिएर आउने नै छौँ। आज हामीले भाग 1 प्रस्तुत गऱ्यौँ, भाग 2 भोलि नै लिएर आउनेछौँ। र अन्तिमसम्म भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया चाहिँ तलको कमेन्ट बक्समा राख्न नबिर्सिनु होला। र तपाईँहरू युट्युब, फेसबुक, टिकटक कहाँबाट हेर्नुभएको छ त्यहाँनिर हामीसँग जोडिनु होला भन्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस् त, thank you.